गैर आवासीय नेपालीलाई प्रधानमन्त्रीको सुझाव, नेपालमा पनि टिक्ने ठाउँ राख्नुहोस्। एकतामा आउने नेताहरू व्यवस्थापन गर्न रास्वपाले बनायो फेडरल लिडरसिप फोरम। प्रधानमन्त्रीको उपस्थितिमा एनआरएनए बीच एकता घोषणा। प्रचण्ड–माधवले सम्बोधन गर्ने पोखराको सभास्थलमा व्यापारीको विरोध। रास्वपा र विवेकशील साझा बीच एकता। महाधिवेशन प्रतिनिधि नपाएपछि बैतडीका पालिका अध्यक्षले गरे एमाले परित्याग। परिस्थितिले हामी सबैको विवेकको परीक्षा लिइरहेको छ योगेश भट्टराई। नेकपा संयुक्तको कार्यवाहक अध्यक्ष घनश्याम भुसाल। हस्तान्तरण र पुस्तान्तरणको स्वाभाविक हो, आवश्यकता अनुसार हुन्छ ओली। औषधि ऐनको विरोधमा आज पनि विभागमा व्यवसायीको धर्ना। एमाले सल्यानमा विवाद, होटेलको कोठाबाट प्रतिनिधि छानिएको आरोप र हचुवाको भरमा उद्घाटन लाइसेन्स छपाई अझै अनियमित। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। गैर आवासीय नेपालीलाई प्रधानमन्त्रीको सुझाव, नेपालमा पनि टिक्ने ठाउँ राख्नुसको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गरेकी छिन्। आइतबार आयोजित गैर आवासीय नेपाली सङ्घको एकता घोषणा कार्यक्रममा उनले नेपालमा आफ्नो सम्पत्ति सुरक्षित राख्न आग्रह गरेकी हुन्। जो विदेशमा हुनुहुन्छ उहाँहरूले नेपालमा एउटा आफ्नो स्थान चाहिँ राख्नुपर्छ, यहाँ मेटाउनु हुँदैन, चाहे एउटा फ्ल्याट नै किन नहोस्, एउटा राख्नुपर्छ, हामीले टेक्ने ठाउँ हुनुपर्छ, उनले भनेकी छिन्। गैर आवासीय नेपालीहरूलाई सरकारको दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उनले विदेशमा रहेका नेपालीहरूको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताएकी छिन्। उनले हाल विश्वभर बाहिरका मान्छेहरूलाई बस्न नदिने खालको चलन चलेको उल्लेख गर्दै नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गरेकी छिन्। उनले सरकारको गैर आवासीय नेपालीहरूका समस्या बिस्तारै सम्बोधन हुँदै जाने बताएकी छिन्। गैर आवासीय नेपालीहरूको विगतमा पनि सहयोग गरेको उल्लेख गर्दै उनले आगामी दिनमा पनि आगामी गैर आवासीय नेपालीहरूले विगतमा पनि सहयोग गरेको उल्लेख गर्दै उनले आगामी दिनमा पनि लगानी गर्न आग्रह गरेकी छिन्। एकतामा आउने नेताहरू व्यवस्थापन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा फेडरल लिडरसिप फोरम सँगै नेतृत्व मञ्च बनाएको छ। रास्वपाका प्रवक्ता मनिष झाका अनुसार यही 12 मङ्सिरमा साँझ रास्वपाको विशेष बैठक भर्चुअल बसेको थियो, जसबाट सङ्घीय नेतृत्व मञ्च स्थापनाको निर्णय अनुमोदन भएको थियो। असल शासन र समृद्धिसँग सरकार राख्ने सबै सुसंस्कृत एवं परिवर्तनकारी राजनीतिक शक्तिहरूसँग मुद्दागत र साङ्गठिक रूपमा सहकार्य पृथक विधिहरू अवलम्बन गर्दै संवाद प्रक्रियालाई घनभूत बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च संवाद समितिलाई केन्द्रीय समितिले यही 3 मङ्सिरमा निर्देशन दिएको थियो। उक्त निर्देशन अनुरूप पार्टी सचिवालय सङ्घीय नेतृत्व मञ्च गठनको प्रस्ताव गरेको थियो, जसलाई विशेष बैठकले अनुमोदन गरेको छ। नेताहरूका एकता प्रक्रियामा आउने नेताहरू व्यवस्थापन गर्न फेडरल लिडरसिप फोरम बनाएको हो। आज मात्रै रास्वपा र विवेकशील साझा पार्टीबीच एकीकरण हुँदैछ। राष्ट्रिय सभागृहमा दिउँसो 2 बजेका लागि एकता घोषणा सभा आयोजना गरिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए बीच आज एकता सम्बन्धी सहमतिमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा महेश श्रेष्ठ र डाक्टर बद्री केसीको एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। एनआरएनए पछिल्ला केही वर्षदेखि श्रेष्ठ र केसीको नेतृत्वमा क्रियाशील भएको थियो। मुलुकमा फेरिएको परिस्थितिबीच दुवै संस्थाको नेतृत्व 10 बुँदे सहमति गर्दै एकताबद्ध हुन तयार भएको छ। एकतापछि 17 अप्रिल 2026 सम्म 12औं महाधिवेशन गर्ने सहमति जुटेको छ। एकतापछि 17 अप्रिल 2026 सम्ममा 12औं महाधिवेशन गर्ने सहमति जुटेको छ। केसी नेतृत्वको कार्य समिति श्रेष्ठको नेतृत्वमा एकता महाधिवेशनमा जान तयार भएको छ। महाधिवेशनलाई पारदर्शी एवं विश्वासयोग्य बनाउन 11 सदस्यीय स्टेरिङ कमिटी गठन गर्ने, त्यस्तो कमिटीमा रहेका व्यक्ति 12औं महाधिवेशनमा उम्मेद्वार नहुने जस्ता सहमति जुटेको छ। लामो समयदेखि प्रयासले सार्थकता पाएको छ। एकताको मूल सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीको उपस्थितिमा एकताको घोषणा भएको थियो। एनआरएनएका एक नेताले भनेका छन्, अब विश्वभरका एनआरएनए को नेतृत्व महेश श्रेष्ठले गर्ने भएका छन्। यसअघि विभिन्न समयमा एनआरएनए को आधिकारिकता लगायत विषयमा सबै पक्षले अदालतमा दायर गरेका मुद्दा फिर्ता लिने सहमति पनि भएको थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखराको मानव अधिकार चोकमा गर्ने भनेको एकता सभास्थलमा व्यापारीहरूले विरोध जनाएका छन्। नजिकका व्यापारीहरूले सभाका कारण व्यापारमा असर परेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले पर्चा र पम्पलेटहरू सहित विरोध जनाएका थिए। गढी खान देऊ भन्ने माग सहित उनीहरूले विरोध जनाएका हुन्। पोखराको ट्रेडर मल व्यवसायी नवराज त्रिपाठीले सडकमा सभा आयोजना गर्न दिनेलाई समेत कारबाहीको माग गरेका छन्। सडकमा हुने सभाको व्यापार व्यवसाय चौपट भएको छ। धेरै पहिलेदेखि शान्तिपूर्ण स्थानमा माग राख्दा समेत सुनवाई भएको थिएन। उनले भनेका छन्, अहिले पनि सोही ठाउँमा आन्दोलन र प्रदर्शन भइरहेको छ, यसमा हाम्रो विरोध छ। चिप्ले ढुङ्गा सिद्धार्थ चोक व्यवसाय समितिका अध्यक्ष दुर्गा सुनारले केही रकमका लागि सडक बेचिएको आरोप लगाएका छन्। उनले व्यवसायको ध्यान नदिई कार्यक्रमलाई सडक दिँदा मन्दी खेप्नु परेको बताएका छन्। केही रकमको भरमा सडक बेचिँदैछ, आजदेखि नै यस्तो कार्यक्रम बन्द होस्। 4 घण्टा बन्द गरेर व्यवसायमा कति नोक्सान हुन्छ उनी भन्छन्। व्यवसायीले मेयर धनराज आचार्यको समेत विरोध गरेका छन्। यसअघि नै महानगरलाई ज्ञापन पत्र बुझाएर त्यस ठाउँमा कार्यक्रम नगरिदिन धेरै पटक आग्रह गरे पनि सुनाइ नभएको सुनारले बताएका हुन्। सभालाई पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायत शीर्ष नेतृत्वले सम्बोधन गर्नेछन्। व्यवसायीले विरोध गरेपछि केही समय नेकपाका कार्यकर्तासँग भनाभन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएको छ। आज काठमाडौँको राष्ट्रिय सभागृहमा कार्यक्रम गरी दुई पार्टीबीच एकता घोषणा गरिएको हो। रवि लामिछाने सभापति रहेको रास्वपा र समीक्षा बास्कोटा अध्यक्ष रहेको विवेकशील साझा बीच एकता गर्ने केही दिन अघि सहमति भएको थियो। विवेकशील साझाले केन्द्रीय समिति बैठकबाटै पार्टी एकता प्रस्ताव अनुमोदन गरेको थियो। त्यसअघि दुवै पार्टीले कार्यदल नै बनाएर एकता प्रक्रियाका लागि छलफल गरेका थिए। विवेकशील साझाका नेता मिलन पाण्डे भने यो एकतामा सामेल नहुने भएका छन्। नाम र चुनाव चिन्ह रास्वपाकै रहने गरी विवेकशील साझा एकताका लागि तयार भएको हो। बैतडीमा नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौटप्रति असन्तुष्टि जनाउँदै गाउँपालिकाका अध्यक्षले राजीनामा घोषणा गरेका छन्। सर्वसम्मत प्रतिनिधि चयनको नाममा गुटगत चलेको भएको आरोप लगाउँदै पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। एमाले प्रदेश सल्लाहकार समिति सदस्य रहेका चन्दले आइतबार सामाजिक सञ्जाल फेसबुकमा पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। उनी 2074 र 79 सालमा एमालेबाटै पञ्चेश्वर गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। तर प्रतिनिधि चयनमा आफूलाई नपारिएको भन्दै असन्तुष्ट चन्दले पार्टी परित्याग जिल्ला इन्चार्ज लीलाधर भट्ट र पालिकाको जिम्मेवारी उपाध्यक्ष बिना भट्ट र वडाध्यक्ष रामसिंह पुजारालाई हस्तान्तरण गर्दै एमाले परित्याग गरेको उल्लेख गरेका छन्। चन्दले यसपटक आफूलाई महाधिवेशन प्रतिनिधि बन्नै नदिएको आरोप लगाएका छन्। उनले लीलाधर भट्ट र पूर्व मन्त्री दामोदर भण्डारीले प्रतिनिधि बन्न रोकेको दावी गरेका छन्। पार्टीभित्रको चरम गुटबन्दी, चाकरी र झोले पस्ताले धेरै डिक्क बनाएको उनको भनाइ छ। निरङ्कुश नेतृत्व विरुद्ध समय समयमा आवाज उठाए तर अनन्त सकिएन। एमाले बैतडीले शनिबार नै 15 जना राष्ट्रिय महाधिवेशन प्रतिनिधि सर्वसम्मत चयन गरिसकेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले देशसँगै नेकपा एमाले पनि सङ्कट रहेको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै नेता भट्टराईले संविधान कार्यान्वयन र लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्दै राज्यका सबै निकायलाई पुनर्जीवन गर्नुपर्ने चुनौती रहेको बताएका हुन्। साथै उनले भदौ 23 र 24 को घटनाप्रति पार्टीलाई कस्तो नेतृत्व र दिशा दिने भन्ने महत्त्वपूर्ण सवाल रहेको पनि बताएका छन्। भदौ 23 र 24 को घटनाबाट सकारात्मक र नकारात्मक पाटा रहेको भन्दै सकारात्मक शिक्षालाई ग्रहण गर्नुपर्नेमा भट्टराईले जोड दिएका छन्। उनले कुनै पनि हिंसा र विध्वंस स्वीकार्य नहुने भन्दै पार्टीलाई नयाँ सन्दर्भमा पुनर्गठित गर्नु राष्ट्रिय महाधिवेशनको प्रमुख कार्यभार रहेको बताएका छन्। हामीले पुनर्गठनको विषयलाई सशक्त ढङ्गले अघि बढाउनु पर्नेछ भने अर्कोतिर नेकपा एमालेलाई एकताबद्ध गर्ने चुनौती पनि छ। भट्टराईले पार्टी प्रतिनिधि र नेतृत्वलाई दुवै कामलाई सन्तुलित ढङ्गले अघि बढाउन आग्रह गरेका छन्। हामीले आवेग र उत्तेजनाबाट कुनै पनि निर्णय गर्न पुग्यौँ भने त्यसले दुर्घटना निम्ताउँछ। त्यसकारण आज एमालेका निम्ति आवेग र उत्तेजनाको कुनै पनि अर्थ हुने छैन, भट्टराईले भनेका छन्। नेता घनश्याम भुसाल नेपाल कम्युनिस्ट पार्टी संयुक्तको कार्यवाहक अध्यक्ष बनेका छन्। आइतबार बसेको एकता बैठकले भुसाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको नेता नन्द बन्जाडेले जानकारी दिएका छन्।
भुसालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियान र नेकपा संयुक्त बीच बिहिबार पार्टी एकता घोषणा गरिएको थियो। एकता घोषणापछि बसेको बैठकले भुसाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको हो। एकता अघि नेकपा संयुक्तको नेतृत्व पुराना नेता चन्द्रदेव जोशीले गर्दै आएका थिए। एकीकृत पार्टीले भ्रष्टाचारविहीन देश र समाजको परिकल्पना गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा हस्तान्तरण र पुस्तान्तरणको विषय स्वाभाविक भएको बताउँदै समयअनुसार हुने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित लोगो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले यस्तो बताएका हुन्। अधिवेशन हुँदा कमिटीमा केही साथी हट्ने, केही नयाँ हुने, यो सिलसिला हुँदै जान्छ। पुनर्गठन हुनु, हस्तान्तरण र पुस्तान्तरण हुनुपर्छ भनेर यस्तो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय होइन। उनले भने यो स्वाभाविक विषय हो, हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ, यो नगरौँ भनेपछि हुन्छ। त्यसकारण पुस्तान्तरण आवश्यकता अनुसार हुन्छ। अधिवेशन पनि सोही कारण गर्न पर्ने उनले बताएका छन्। अधिवेशन त्यही कारण चाहिने हो। हामीले विधि विधान, अधिवेशन, सङ्गठनात्मक र नीतिगत प्रश्न, राजनीतिक कार्य प्रश्न र आगामी दिनका माग सम्बन्धित प्रश्न हुन्छ, ओलीले भनेका छन्। औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै व्यवसायीहरूले आज पनि औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आइतबार बिहान व्यवसायीहरूले विभागमा धरना दिएका हुन्। प्रदर्शनमा उत्रिएका व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर उक्त उपदफाको विरोध गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि सङ्घ काठमाडौँको जिल्ला शाखाका महासचिव शोभामान श्रेष्ठले औषधि ऐन दफा 11लाई संशोधन गर्दा औषधि व्यवसायीहरूलाई पलायन गर्न खोजिएको आरोप लगाएका हुन्। उक्त दफाको उपदफा 5 तत्काल खारेज गर्न उनले माग गरेका छन्। सेवाग्राहीको स्वास्थ्यलाई ख्याल गरेर अहिलेसम्म औषधि पसलहरू खोलिरहेको बताउँदै उनीहरूको प्रत्येक दिन पसल बन्द गर्ने समय 1 घण्टाको दरले बढाउँदै लगिने बताएका छन्। 16 मङ्सिरसम्म माग सम्बोधन नभए 17 मङ्सिरदेखि थप आन्दोलनका कार्यक्रम घोषणा गरिने उनले बताएका छन्। नेकपा एमाले सल्यानमा महाधिवेशन प्रतिनिधि छनौटको विषयलाई लिएर विवाद चुलिएको छ। एमालेका एउटा समूहले विधि र प्रक्रिया मिचेर होटेलको बन्द कोठाबाट एकलौटी ढङ्गले प्रतिनिधि छनौट गरेको आरोप लगाएको छ। सल्यान एमाले कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाहको गृह जिल्ला समेत हो। अध्यक्ष शाहले भने गृह जिल्लामा आफू निकट व्यक्तिहरूलाई मात्रै अगाडि सारेको केही सङ्गठित सदस्यहरूको आरोप छ। एमाले सल्यानको शनिबार 8 जना महाधिवेशन प्रतिनिधिको नाम सर्वसम्मत चयन गरिएको थियो। महाधिवेशन प्रतिनिधि छनौट भएका सबै नेताहरू जिल्लामा पार्टीको संस्थापन पक्षधर हुन्, जसमा धेरैजसो वर्तमान पदाधिकारीहरूले नै रहेका छन्। यसअघि पार्टीको जिल्लाको अधिवेशनमा भीमबहादुर सेनको विरुद्ध लडेकाहरूलाई प्रतिनिधि छनौटको छलफलमै समावेश नगरेको आरोपले अर्को पक्षको आरोप छ। सङ्गठित सदस्य पुनले उक्त छनौट प्रक्रिया अवैध भएकाले रद्द गर्न समेत माग गरेका छन्। उनले 4 बुँदे माग पनि विज्ञप्ति मार्फत अघि सारेका छन्, जसमा केन्द्रीय निर्देशन अनुसार मतदाता सूची प्रकाशित गरी कार्यकर्ताको सहभागिता सहित पुनर्निर्वाचन प्रक्रिया सञ्चालन गर्नुपर्ने, सङ्गठन विरोधी गोप्य सौदाबाजीमा संलग्नलाई पार्टी विधान अनुसार कडा कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले छपाईको उद्घाटन गर्दै भनेका थिए, अब लाइसेन्सको समस्या समाधान भयो। गत कार्तिक 21 गते काभ्रेको पनौती स्थित सुरक्षा मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसमा तामझामका साथ लाइसेन्स छपाई उद्घाटन भएको थियो, जहाँ मन्त्री खरेलले भाषणको लाइसेन्स पर्खिरहेका लाखौं सेवाग्राहीमा आशा पलाएको थियो। दैनिक 500वटा लाइसेन्स छाप्ने र 6 महिनाभित्र 12 लाख कार्ड ब्याकलग वितरणका लागि विचाराधीन रहेका छापिएका लाइसेन्सहरूको ठूलो सङ्ख्या सक्ने प्रतिबद्धता त्यहाँ गरिएको थियो। तर उद्घाटन भएको 3 साता बितिसक्दा पनि लाइसेन्स छपाई नियमित हुन सकेको छैन। हालसम्म 1000 भन्दा बढी लाइसेन्स भने छापिएको छ, जबकि करिब 30 लाख नागरिक राजस्व तिरेर पनि हातमा चिरकटो बोक्न बाध्य छन्। गत भदौ 23 र 24 गते भएको आन्दोलनले यातायात व्यवस्था विभागको र सर्भरमा पूर्ण रूपमा क्षति पुगेको थियो, जसका कारण लाइसेन्स छपाई ठप्प बन्यो। त्यसअघि विभागले दैनिक 700 थानसम्म लाइसेन्स छाप्दै आएको थियो। आगजनीले पुरानो प्रिन्टर प्रणाली ध्वस्त भएपछि विभाग पूर्ण रूपमा सुरक्षित मुद्रण केन्द्रको पूर्ण भर गर्नुपर्ने अवस्था आयो। 2082 कार्तिक 12 गते विभाग र केन्द्रबीच 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने सम्झौता भएको थियो। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।